कहिले गर्नुभयो?
यस्तो नेताको चाहिँ कर्मचारी हो हामी, यस्तो टल्केर बसेको यहाँ। उहाँले दुःख गर्दै थियो र पो हामीले सुख पायो त, हो कि होइन?
हो।
जिउँदो भगवान हो, कलियुगको जिउँदो भगवान
भने जे कुरा पनि माननीयज्यूले छुनुहुन्छ, देख्नुहुन्छ, बोल्नुहुन्छ होइन?
सब कुरामा आशिष मिल्छ क्या। उहाँले क्षेत्र बढाउनु भयो। अब कर्मचारीहरूलाई लगभग उहाँले 21-22 जना मात्रै कर्मचारीहरूलाई चाहिँ यसरी राख्यो करारमा, खानेपानीमा भनेर न्युज बनाउनु भएको छ।
तर उहाँले कार्यक्षेत्र
त्योभन्दा पनि धेरै हो यो कर्मचारी राख्नुपर्छ उहाँहरूले। त्यो न्युज हेर्दाखेरि चाहिँ कस्तो रिसै उठ्ने खालको न्युजहरू छ के होइन। बरु उहाँले जागिर दिनुभएको छ र त होइन, गाँसबास कबास जुटेको छ, कतिको बालबच्चा स्कुल पढाउनु होइन धौधौ भइरहेको थियो, त्यसरी गर्नुभएको छ उहाँले। अब त्यो वास्तविकता नबुझिकन उहाँहरूले चाहिँ जे कुरामा पनि डोमेन्ट क्या उहाँको विरोध गर्छ, उहाँको विरोध नगर्ने होइन, विरोध गर्छ। विरोध चाहिँ राजनीतिक प्रतिस्पर्धीले मात्रै गर्छ क्या, विकास प्रेमीले चाहिँ उहाँको विरोधै गर्दैन। स्ट्रगल, त्यहाँको पब्लिकहरूको एक्साइटमेन्ट एकदम हेऱ्यो नि हामीले त।
है
कति भावुक त्यहाँको पब्लिकहरूले बोलेको त्यो शब्दहरू होइन, उनीहरूले देखाएको तपाईँहरूप्रतिको प्रेरणा होइन, एकदमै भावुक थियो के त्यो सबै।
त्यो सबै हेर्नुभयो भिडियो है?
सबै हेऱ्यो हामी, कति रुयो पनि। अब हाम्रो माननीयज्यू त्यहाँनिर जानुभयो होइन, कति भावुक हुनुभयो। अब हामी त्यहाँनिर गएर अब श्रमदान गर्नु त सकेन होइन, जे भए पनि यहाँबाट भिडियो हेरेर नि हामीले चाहिँ धेरै सहयोग गऱ्यौँ।
हजुर हजुर।
त अब तपाईँहरू त्यहाँनिर श्रमदान गरेको एकदमै हेर्थ्यौँ। अब मनले त भन्छ जाऊ भनेर होइन, हामीलाई पनि जानु त मन लाग्थ्यो, अब असम्भव होइन। तर पनि भिडियो हेर्दाखेरि, त्यहाँको दृश्य हेर्दाखेरि, त्यहाँको त्यो दुर्गम के त्यो विकट ठाउँको त्यो दृश्यहरू हेर्दाखेरि चाहिँ साँच्चीकै त्यो अर्को जुनी जस्तै हुन्छ।
विकट
तपाईँहरू त्यहाँ पुग्नेलाई चाहिँ कस्तो भयो त्यो थाहा भयो, कस्तो भयो भने त, तर हामीले यहाँबाट हेर्दा पनि के कस्तो अत्यास लाग्दो के,
निकै नै टाढो थियो नि त्यो त, धेरै नै टाढो हो।
त्यति विकट ठाउँ पनि रहेछ नेपालमा भन्ने भयो।
त्यो भिरको कापमा क्या, त्यो पनि
त्यो कापमा त्यो तपाईँहरूले
दायाँ बायाँ सबै भिर छ है, बिचमा सानो खाल्डो छ क्या दुम्ले है, हेर्नुभयो नि?
भिडियोमा हेरेको हामीले, भिडियोमा मजाले हेरेको, हेरेको त्यही त हो। त्यस्तो दुर्गमतामा पनि तपाईँहरूले गएर त्यत्रो 2-3 महिनासम्म स्ट्रगल गरेर आउनुभयो होइन। कतिजना हुनुहुन्छ? 40 रुपियाँ दिनुहोस् ल। त्यो चाहिँ हामीहरू एकदमै, हामीलाई पनि एक खुसी पनि लाग्यो, दुःख पनि लाग्यो क्या, त्यस्तो ठाउँमा नि जनताहरू रहेछ त। दुईवटा भन्नुभयो होइन, तर सरकारले चाहिँ किन त्यस्तो व्यवस्था गरेको होला त्यहाँको जनताहरूलाई भन्ने दुःख पनि लाग्यो। अनि तपाईँहरू बोल्नु भएको छ नि, त्यहाँको पीडाहरू पोख्नु भएको छ होइन, तर त्यति धेरै पीडा त्यहाँको जनताहरू जस्तो उकुस मुकुस भएर बसेको रहेछ।
त्यहाँका जनताहरूले पनि त बोल्नु भएको छ नि त होइन, त्यहाँको पीडा बोल्नु भएको छ
आजसम्म कसैले पनि, मैले त दार्चुला भन्ने त नाम पनि सुनेको थिएन, अहिले हो सुनेको, सुनेको थिएन मैले।
है।
तपाईँले सुन्नुभएको थियो? सुन्नुभएको थिएन नि तपाईँहरू झन्
सुने पनि अब कमसेकम कता कता जस्तो लाग्छ क्या मलाई।
प्रत्यक्ष गएर आउनुभयो नि त होइन। अब त्यस्तो ठाउँमा धेरै खुसी लाग्यो हामीलाई पनि,
हजुर, त्यहाँ पुल बनाएर चाहिँ श्रमदाताहरू फर्किएर आए।
फर्केर आउनुभयो। सबैजनासँग त भेटघाट पनि भएको छैन, एक त हामी अब जागिरमै व्यस्त हुन्छ होइन। अब यसरी नै तपाईँहरू आयो भने भेट हुने हो, नत्र हामी त अब जागिरमै बिजी हुन्छ।
हाम्रो भेट पनि 3 महिना पछाडि हुँदैछ है,
3-4 महिना पछाडि हुँदैछ। नौलो लागिरहेछ मलाई त, तपाईँ पनि।
है। तर हाम्रो भिडियो त हेर्नुभयो नि, के के गर्दैछौँ भन्ने कुरा, गतिविधिहरू।
भिडियो मात्रै हेरेको सबै सबै कन्टिन्यू सबै एपिसोडहरू हेऱ्यो हामीले। स्टार्टिङ त्यहाँ तपाईँहरू त्यहाँ के भन्छ सर्वे गरेदेखि लिएर गएर इन्डिङसम्मको सबै एपिसोडहरू हेऱ्यो हामीले, नछुटाइकन।
दार्चुला पुल बनाउँदै गर्दा अथवा त्यो बनाइसक्दाखेरि समग्रमा तपाईँले यसो हेर्दा के पाठ सिक्नुभयो तपाईँले खास चाहिँ?
धेरै पाठ सिक्यो नि त्यो हेरेर पनि, भिडियो हेरेर पनि धेरै पाठहरू सिक्यो। बुझ्ने मान्छेहरूले चाहिँ धेरै कुराहरू बुझ्यो त्यहाँनिर। त्यस्तो विकट ठाउँलाई चाहिँ त्यसरी पिंजरामा बेरे जस्तो बेरेर राखिरहेछ त्यहाँको जनताहरूलाई होइन। त्यहाँको जनताहरूको आवाज त्यस्तो गुम्सिएर बसिरहेछ होइन। अब जनप्रतिनिधिहरू त त्यहाँ पनि रहेछ नि त होइन। अब थाहा भयो, अब त्यहाँ पनि अब वडा रहेछ, त्यहाँ पनि नगर रहेछ, एभ्रिथिङ रहेछ। त्यहाँको जनप्रतिनिधिहरूले चाहिँ सदनमा गएर कुरा उठाइदिएको भए कमसेकम होइन, दार्चुलामा यस्तो समस्या छ है भन्ने जनताहरूलाई थाहा त हुन्थ्यो नि त होइन।
हजुर, तर त्यहाँका जनताले के भन्दैछन् भने हर्क साम्पाङले कुरा उठाइदिनु र त्यहाँकै माननीयले कुरा उठाइदिनु फरक छ भनेर भन्छ, किन होला जस्तो लाग्छ तपाईँलाई?
अभियसली फरक त हुन्छ नि त। अब हर्क साम्पाङज्यू भनेको त अब हर्क साम्पाङ, साम्पाङ सर भनेको त अब यता उनीहरूले त प्रायः नाम पनि सुनेको थिएन होला लगभग त्यहाँको मान्छेहरूले। सुन्नुभयो थियो?
तर त्यति माथि संसदमा पनि त्यति कुरा सुनवाई हुँदो रहेछ क्या उहाँको चाहिँ, हर्क साम्पाङज्यूको चाहिँ।
त्यो चाहिँ सुनवाई हुन्छ है भनेर जानुभएको हो नि त, उहाँ त सुनाउनै जानुभएको हो नि त उहाँ त।
तर उहाँ बोल्नुमा अरू बोल्नुमा किन फरक होला त्यस्तो?
धेरै फरक छ नि त्यो त, त्यो त आकाश र पातालकै फरक छ नि त्यो त। अब हामीलाई त सबै थाहा छ, अब किन भनेर भन्ने। अब अहिले त जनताले नै प्रत्यक्ष देख्यो, किनभने हामी त अब सुरुदेखिको सरको सबै स्ट्रगलहरू, सरको सबै क्षमताहरू, सरको सबै भिजनहरू सबै सुनेको देखेको, उहाँले भन्नु पनि भएको मान्छेहरू हो हामी त होइन। उहाँले के गर्दै हुनुहुन्छ, के गर्न सक्नुहुन्छ, के गर्न खोज्दै हुनुहुन्छ, त्यो त सबै प्रायः हामीलाई त थाहा छ होइन, हामीलाई त थाहा छ।
त्यसले गर्दाखेरि पनि फरक पर्छ है।
त्यसले गर्दा फरक पर्छ। तर नबुझ्ने, उहाँलाई नजिकबाट नचिन्ने मान्छेहरूले चाहिँ त जथाभावी भनेर भन्छ मान्छेहरूले यस्तो उस्तो भनेर, तर उहाँले गरेर देखाइदिएपछि उनीहरू पनि छक्क पर्छ होला कि जस्तो लाग्छ मलाई चाहिँ है।
है। त्यहाँको जनताले पनि के भन्नुहुन्छ भनेदेखि माननीयज्यू हर्क साम्पाङज्यू तपाईँले कुरा उठाइदिनु पर्यो हाम्रो पीडाको बारेमा भनेर बार बार भन्नुहुन्छ।
त्यही त।
केही न केही विश्वास लागेरै त उहाँहरूले भन्नुभयो नि होइन?
उहाँ विश्वास लागेरै भन्नुभयो नि उहाँले त, भन्नुभयो भने साम्पाङ सरले त जे छोयो त्यही सुन्नुहुन्छ क्या अहिले त, हो कि होइन भन्नु त?
ढुङ्गा छोयो भने सुन हुन्छ, हिरामती बन्छ।
ढुङ्गा छोयो भने सुन्नुहुन्छ। यहाँ सुन्नुहोस् न, अब त्यही दार्चुलाकै कुरा गरौँ, त्यो बहिनी के भन्छ, त्यो सानो बहिनी ग्रेसमा धामी, उसलाई एउटा फोटोमा सामाजिक सञ्जालमा भेटेको भरमा उहाँले चाहिँ त्यहाँनिर त्यत्रो जनताहरूलाई सहजको लागि पुल बनाइदिनु भयो होइन, एउटा सामाजिक सञ्जालमा पोस्ट देखेको भरमा होइन।
ग्रीष्मा धामी देखेकै भयो हो,
अनि अहिले ग्रीष्मा धामीको अहिले काठमाडौँमा पढाइ स्टार्ट हुँदै, हेलो हेलो
पढाइ हुँदैछ। ग्रीष्मा धामीले चाहिँ नि राम्रो स्कुलमा चाहिँ नि उहाँले शिक्षा लिइराख्नु भएको छ।
हासिल गर्न पाइराख्नु भएको छ अहिले होइन। अब अस्ति अब सुकुम्बासी क्याम्पमा अब त्यो भाइ गुरुङ भाइ के भन्छ
हो, सानो बाबु है।
सानो बाबु अब मिडियामा त्यसरी रुयो, मलाई पढ्नु छ, म स्कुल जानु पाएको छैन भनेर रुँदै अब त्यो भाइसँग अब हामी सबैजना नै रुयो होला। अब अस्तव्यस्त जिन्दगी, अब सुकुम्बासीमै बसेर भए नि उनीहरूले आफ्नो जीवन त आरामसँग गुजारेको थियो नि त, बिहान बेलुका होइन, आफू आफ्नो गच्छे अनुसारको स्कुलमा पढेको थियो।
हो,
अब त्यो सुकुम्बासी क्याम्पभित्र लगेर राख्दाखेरि अब मिडियाहरू जाँदाखेरि उहाँले त्यसरी रुयो। अब सरको नजरमा त्यो बाबु पढ्नुभयो होइन, पढेपछि अब सरले आफ्नो व्यक्तिगत हिसाबबाट 50,000 सहयोग गर्नुभयो।
50,000 पैसा
अहिले उहाँलाई सबैले सहयोग गरिरहेछ भनेपछि उहाँ त एउटा भनौँ न, उहाँले चाहिँ फेरि उहाँको नजरमा सायद उहाँ भन्छ जिउँदो भगवान् भनेर सबैजनाले अब मानि पनि सक्नुभयो।
अहिले पैसा गइरहेछ उनलाई।
उहाँको नजर चाहिँ फेरि त्यस्तै एकदम असहाय होइन, एकल महिला, त्यस्तो टुहुरा टाग्री, उसको पनि त बाबा मम्मी छैन रहेछ, त्यस्तोमा चाहिँ एकदमसँग उहाँको नजर जान्छ कि। अब सरलाई त के थाहा थियो त उसको बाबाले अर्को बिहे गरेको, आमाले एक वर्षमा छोडेर गएको भने सरलाई त उसको त ब्याकग्राउन्ड त थाहा थिएन नि त। अब लास्टमा सबै बुझ्दै जाँदा त त्यो भाइ त एकदम टुहुरा रहेछ नि त, बज्यूसँग बसेर रहेछ।
बाटो फेरि है।
अहिले त्यो बाबुको भविष्य बनिसक्यो,
भनेपछि माननज्यूले जब चाहिँ नि उहाँको भिडियो सुरुमा भाइरल भयो, भाइरल भइसके उहाँको भिडियो हेरिसकेपछि उहाँले 50,000 पैसा दिनुभयो। अहिले पैसाको ओहिरो लागिरह्यो, उहाँलाई सहयोग गरिराख्नु भएको छ, हेल्प गरिराख्नु भएको छ।
दिनुभयो। अहिले पैसाको ओहिरो लागेछ। अनि भगवान् होइन त उहाँ, जिउँदो भगवान् हो, कलियुगको जिउँदो भगवान् साम्पाङ सर।
भने जे कुरा पनि माननीयज्यूले छुनुहुन्छ, देख्नुहुन्छ, बोल्नुहुन्छ होइन, सहयोग गर्नुहुन्छ, के भन्नुहुन्छ त्यो भन्ने बित्तिकै त्यो पहिला पहिला कस्तो थियो, पछि फेरि अर्कै जसो परिवर्तन भएर जान्छ।
त्यो उहाँले आशिष चाहिँ मिल्छ, आशिष मिल्छ क्या। उहाँले छुएको कुरा, उहाँले बोलेको कुरामा, उहाँले सब कुरामा आशिष मिल्छ क्या। उहाँले छुएको कुरामा, उहाँले बोलेको कुरामा, उहाँले भनेको कुराहरूमा आशिष मिल्छ क्या। अब भनौँ न, अब हाम्रै धरानमा पनि त कर्मचारीहरूको न्युज बनाएको छ अहिले होइन। हर्क साम्पाङले चाहिँ यति यति कर्मचारीलाई यसरी यसरी राख्यो भनेर न्युज बनाएर कति अब राष्ट्रिय न्युजमै टेलिभिजनमै कति आएको छ। त्यो अब न्युज बनाउनेहरूले कसरी बनाएको छ त्यो थाहा छैन, तर त्यो कर्मचारी उहाँले कार्यक्षेत्र पनि यति ठुलो बढाउनु भयो नि त।
ओहो,
अब सबै नेताहरूले नै होइन, भनौँ न सबै माननीयज्यूहरूले यति ठुलो कार्यक्षेत्र बनाएर होइन 22 बढाएपछि नियुक्ति गर्नुभएको
कार्यक्षेत्र बढाएपछि कर्मचारी उहाँले नियुक्ति गर्नुभएको हो, तर पहिलाकोलाई नै हटाएर
तिनजना।
होइन।
चाहिँ कर्मचारी नियुक्ति गर्नुभएको चाहिँ होइन।
60 म सबै भनिदिन्छु पक्का।
ल ल है, यति बेला युवाहरू आउनुहोस्, जेनजी युवाहरू चाहिँ नि यति बेला श्रम संस्कृति पार्कमा चाहिँ घुम्न आउनु भएको रहेछ है।
ए धन्यवाद।
भाइरल हामी पनि अब।
ल है, ल है, कहाँ कहाँबाट हो युवाहरू?
ल, हामी अहिले 5
पाँचथरबाट। हाम्रो जेनजीहरू चाहिँ नि पाँचथरबाट श्रम संस्कृति पार्क घुम्न आउनु भएको हो।
हजुर, एकदमै।
के छ त, के सम्झेर आउनुभयो श्रम संस्कृति पार्कमा घुम्न?
हामी यहाँनिर
कसले बनाएको त्यो हुन्छ नि अब त्यो।
हजुर, एकदम हर्क साम्पाङले उहाँको अब यहाँ फर्स्ट टाइम आउँदैछु म चाहिँ। अनि उहाँलाई भेट्नु चाहिँ उता पनि भेटिसकेको हो हामी।
ए अहिले भर्खर भेट्नु भएन?
यहाँ त भेटिनौँ।
अहिले भर्खरै जानुभयो।
इलाममै भेटिसक्नुभयो।
इलाममा भेट्नुभयो?
हजुर, इलाममा होइन, उता पाँचथरमा आउनु भएको थियो,
इलाममा भेट्नुभयो? ए पाँचथरमा।
ए पाँच
जे भाले भन्ने ठाउँमा आउनु भएको थियो।
ए
अनि हिजो अस्ति उता बाग्लुङ पनि जानुभएको थियो।
ओहो,
अनि अस्ति गणेश चोकमा पनि पहिल्यैदेखिको एकदम बिग फ्यान हो क्या म।
कस्तो लाग्छ हर्क साम्पाङज्यू मानिसज्यू? बिग फ्यान हो है।
हजुर
ल हेर्नु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ उहाँ चाहिँ पाँचथरबाट आउनु भएको जुन युवाहरू हुन्छ।
हजुर, यहाँ घुम्नै आउनुभएको।
ल है त, हस् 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 हस्, बाई बाई।
हस्, बाई बाई।
भयो।
हामी यति बेला रिमाजीसँग जोडिरहेका थियौँ र विशेष गरेर हामी अघि कहाँ पुगेका थियौँ भन्दा कर्मचारीको कुरा गर्दै थियौँ।
हजुर, कर्मचारीको कुरा गर्दाखेरि कार्यक्षेत्र बढाउनु भयो।
कार्यक्षेत्र उहाँले बढाउनु भयो,
अब कर्मचारीहरूलाई लगभग उहाँले 21-22 जना मात्रै कर्मचारीहरूलाई चाहिँ यसरी राख्यो करारमा खानेपानीमा भनेर न्युज बनाउनु भएको छ।
तर उहाँले कार्यक्षेत्र
त्योभन्दा पनि धेरै हो यो कर्मचारी राख्नुपर्छ उहाँले होइन। उहाँले चाहिँ कार्यक्षेत्र बढाउनु भएको छ, तर त्यो न्युज पनि टेलिभिजनमा देखेको है हामीले। त्योभन्दा पनि धेरै कर्मचारीलाई चाहिँ उहाँले के भन्छ नियुक्ति गरेर घाँस बास कपास दिनुभएको छ। तर त्यो कर्मचारीहरूमा नि कस्तो हुनुहुन्छ भने सबै सम्पन्नशाली के भन्छ अरे तिन तलामा घर भएको बस्नेहरूलाई उहाँले त्यो जागिर दिनुभएको छैन। सबै उहाँ जो जति पनि कार्य कर्मचारीहरू हुनुहुन्छ उहाँले नियुक्ति गर्नुभएको सबै दलित के भन्छ राई राई भनेको छ, उहाँहरूले राई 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 भनेको छ, राम्रोसँग नाम पनि त्यो राई होइन, म गुरुङ हो होइन, अरू साथी लिम्बू साथीहरू पनि छ, सबै जाजातिको जाजाति छुट्टा छैन।
हो
उहाँले चाहिँ वर्गहरू त्यस्तो छुट्टा छैन। एकल महिला जति पनि उहाँले जागिर दिनुभएको छ, एकल महिला घाँस बास कपास जुटाउन धौ धौ भएकोहरूलाई मात्रै उहाँले चाहिँ नियुक्ति गराउनु भएको छ।
हो भएकाहरूलाई
तर त्यो कुरा सरकार, त्यो न्युज बनाउने सरकारलाई चाहिँ थाहा छैन होला कि।
त्यो थाहा छैन, खालि उनलाई थाहा छ के छ भन्दाखेरि नियुक्ति गर्यो, कर्मचारी नियुक्ति गर्यो।
त्यो कुराहरूमा चाहिँ मलाई कस्तो चित्त नियुक्ति गर्यो हर्क साम्पाङले चाहिँ कर्मचारी नियुक्ति गर्यो यतिजना भनेर न्युज बनाउनु भएको छ उहाँले होइन। त्यो न्युज हेर्दाखेरि चाहिँ कस्तो रिसै उठ्ने खालको न्युजहरू छ के होइन। बरु उहाँले जागिर दिनुभएको छ र त होइन, घाँस बास कपास जुटेको छ, कतिको बालबच्चा स्कुल पढाउनु होइन धौ धौ भइरहेको थियो, त्यसरी गर्नुभएको छ उहाँले। अब त्यो वास्तविकता नबुझिकन उहाँहरूले चाहिँ जे कुरामा पनि डोमेन्ट क्या उहाँको, जे कुरामा पनि विरोध के।
आउनुभयो हजुर? हो, कर्मचारीको कुरा आउँछ।
उता कर्मचारीको कुरा आयो, कर्मचारीको न्युजहरू बनाउनु भयो होइन, सरकारले बनाउनु भयो कि कसले बनाउनु भयो होइन। अनि त्यो न्युजहरू हेर्दाखेरि चाहिँ कति त्यो अनकम्फर्टेबल न्युज बनाउनु भएको छ क्या उहाँहरूले, त्यो नमिलेको न्युजहरू बनाउनु भएको छ क्या। नेताहरूले होइन कार्यक्षेत्र बढाएर कर्मचारी नियुक्ति गर्नु, गरिब दुखीलाई काम दिनु त उहाँले 22 जनालाई दियो भने त अर्को नेताले 42 जनालाई दिनुहोस् न। अनि पनि न्युज बनाएको न्युज पढ्न सुन्न पनि हामीलाई मजा आउँछ हो कि होइन भन्नु त पब्लिकलाई होइन। नेताहरूले देशमा केही गर्छु, जनताको लागि केही गर्छु भनेर जनताहरूले चुनेर पठाएको हो नि त हामी पब्लिकले नेताहरूलाई, हो कि होइन। र हामीले त स्थानीय तहमा साम्पाङ सरलाई चुनेको थियो होइन, उहाँले श्रम गरेरै होइन यस्तो कार्यक्षेत्रहरू बढाएर कार्यक्षेत्र संरक्षणको लागि सरसफाइको लागि कर्मचारीहरू नियुक्ति गर्नुभयो। अब ती कर्मचारीहरूले त्यही पनि यही पार्कले कमाएको छ, यो यही पार्कले नै यो पार्क पनि उहाँले नै बनाउनु भएको हो, यो पार्कले कमाएको छ।
यही पार्कले
लगभग उहाँले राखेको कर्मचारीलाई पुग्ने जागिर पनि यही पार्कले दिइराखेको छ होइन।
नै जागिर पनि यही पार्कले दिइराखेको छ। अनेक
हो, अरू नेताबाट नि हामी पब्लिकले यही अपेक्षा गरेको हुन्छ क्या होइन।
हो,
फ्याक्ट्रीहरू खोल्नुहोस्, कार्यक्षेत्रहरू बढाउनुहोस् होइन, कल कारखाना खोल्नुहोस्, जनतालाई नियुक्ति गर्नुहोस्, जागिर दिनुहोस् होइन। हर्क साम्पाङले 42 जना नियुक्ति गर्यो भने अर्को कार्कीले 44 जना गर्नुहोस् होइन, अर्को के बढाउनु पर्यो।
तर कार्यक्षेत्र बढाउनु पर्यो।
अनि अर्को के भन्छ अरू पनि धेरै हुनुहुन्छ होला नि त, अब गुरुङ तामाङ होइन सबैजना हुनुहुन्छ नि त।
हो
उहाँले यतिजनालाई 65 जनालाई दिनुभयो अरे, 80 जनालाई दिनुभयो अरे, त्यस्तो न्युज आयो भने पो मजा लाग्छ त पब्लिकहरूलाई होइन।
हजुर। भनेपछि तपाईँले ठ्याक्कै मैले यहाँ बिचमा रोकेँ होइन, माननीय हर्क साम्पाङज्यू तत्कालीन मेयर हुँदाखेरि चाहिँ उहाँले कार्यक्षेत्र बढाएर जनतालाई जागिर दिनुभएको, त्यो भइराखेको जागिरमा त्यहाँका मान्छे हटाएर उहाँले राख्नु भएको होइन
हजुर हजुर, हो त, यसमा त दुई मतै छैन त। को मान्छेलाई हटाउनु भयो उहाँले?
है?
कसलाई हटाउनु भयो? उहाँले त कसैलाई पनि हटाउनु भएको छैन। र यो पुरानो मान्छेको ठाउँमा यो नयाँ मान्छे है भनेर उहाँले कसैलाई पनि राख्नु भएको छैन। जति पनि काम गर्ने मान्छेहरू राख्नु भएको छ, उहाँले कुर्सीमा राखेको चाहिँ हामी दुई चारजनालाई होला है यो काउन्टरको कुर्सीमा है, त्यही पनि यो पैसा उठाउनलाई, त्यही पनि यहाँनिर पनि अब काम त्यति इजी पनि छैन।
छैन, रिक्स छ।
बिहान 7 बजेबाट बेलुका 7 बजेसम्म ड्युटी गर्नुपर्छ, एक दिन पनि छुट्टी हुँदैन, सन्डे स्याटरडे होइन।
कुनै दिन पनि छुट्टी हुँदैन।
हो,
उहाँको कर्मचारीहरू यसरी खटिन्छ, उहाँले नियुक्ति गरेको कर्मचारीहरू छुट्टी पनि छैन होइन।
कर्मचारीहरू
बिहान 7 बजीबाट बेलुका 7 बजेसम्म होइन यसरी खटिन्छ। अब अरू कर्मचारीहरू भनेको ए पार्क सफा सरसफाइ गर्ने, ए गार्डन सरसफाइ गर्ने, ए यही वृक्ष यो बोट बिरुवाहरू गोडमेल गर्ने माली दिदीबहिनीहरू, यस्तो मात्रै हो उहाँले कर्मचारी राख्नुभएको।
हजुर,
कुनै ठुलो ठुलो पदमा लगेर त राख्नु त भएको छैन त।
भएको छैन।
त्यस्तोको पनि न्युज बनाउनुहुन्छ उहाँहरूले। अनि त्यो न्युज हेर्दाखेरि यति आनन्द लाग्छ कि हाम्रो नेपाल जे कुराको पनि डाहा के।
डाहा है, यसलाई कसरी हेर्न सकिन्छ त? यो डाहा नै हो।
यो यस्तो हो, हाम्रो नेपालमा पोजिटिभ भन्ने चाहिँ छँदै छैन क्या। पोजिटिभ भन्ने चाहिँ कुनै पनि ठुल्ठुलो के भन्छ ठुल्ठुलो मान्छेहरूलाई वैज्ञानिकहरू जस्तो मान्छेहरूले जज गर्नुभएको चाहिँ यस्तो कुराहरूमा हामी त अब पहिला सानै थियौँ, हामीलाई केही पनि थाहा थिएन यो राजनीति के हो होइन, राजनीतिमा र पनि थाहा थिएन, अहिले पनि थाहा छैन।
बुद्धिजीवीहरूले
तर अहिले भने चाहिँ हामीलाई श्रम भन्ने कुरा चाहिँ थाहा भयो। श्रम गरेपछि चाहिँ धेरै कुराको चाहिँ धेरै कुराहरू चाहिँ प्राप्त गर्न सकिँदो रहेछ भनेर, निर्माण हुने रहेछ, विकास हुने रहेछ भनेर हेरौँ होइन।
बन्न सक्ने रहेछ, निर्माण हुने रहेछ, विकास हुने रहेछ। यो श्रम संस्कृति पार्कै हेरौँ।
यो कुराहरू चाहिँ अब हामीले त साम्पाङ सरबाट सिक्यो नि त, अहिले आएर 79 कति भन्छ 69 सालमा होइन, 79 सालमा कि 69, 79 सालमा त्यो दिदी त अब बल्ल यस्तो रहेछ विकास भनेको, यो रहेछ नेता भनेको, यसरी गर्नु पर्दो रहेछ नेताले भनेको भन्ने हामी धरानवासीहरूले चाहिँ त्यसरी सिक्यो नि त
सिक्यो। जस्तो तपाईँले अघि कति राम्रो कुरा गर्नुभयो कर्मचारीको कुरो होइन, यदि नेताले दिने हो भने जागिर यस्ता व्यक्तिहरूलाई दिनु पर्यो, त्यो पनि फेरि कार्यक्षेत्र बढाएर।
सुरुमा। हजुर हो त,
हर्क साम्पाङले त्यसरी आफ्नो मेयर कार्यकालमा चाहिँ जनताहरूलाई चाहिँ उहाँले जागिर त्यसरी दिनुभएको छ,
त्यसरी दिनुभयो उहाँले। उहाँलाई चाहिँ हामीले नजिकबाट चिनेको छ क्या होइन, नजिकबाट चिनेको छ, बुझेको छ। उहाँले कसैलाई पनि घाटा हुने, कसैलाई पनि इफिट पर्ने, कसैलाई पनि त्यस्तो दबाउने हेपाउने तरिकाबाट कुनै पनि काम गरेकै छैन क्या, उहाँले गरेकै छैन।
तर बाहिरबाट त्यस्तो देखिन्छ।
तर मान्छेले बाहिरबाट देख्दा फेरि उहाँलाई त्यस्तो देख्छ होइन, तर उहाँले जति पनि रुएको छ, जति पनि दुःख गरेको छ, जति पनि खटेको छ नि, आफूभन्दा तल्लो स्तरको मान्छेको लागि मात्रै उहाँले गरेको छ क्या। आफूभन्दा माथिल्लो स्तरकोलाई
रोएको छ, दुःख गर्नुभएको छ, रोउनु भएको छ
होला उहाँ बरु उहाँले मान्छे गन्दैन र आफूभन्दा उपल्लो स्तरकोलाई दबाउन खोज्नेलाई, हेप्न खोज्नेलाई, चेप्न खोज्नेलाई चाहिँ उहाँले मान्छे गन्दैन क्या। जब आफूभन्दा तल्लो तलतिर भनौँ न गरिबहरू छ, दुखीहरू छ, आफूभन्दा कमजोर छ, उहाँलाई चाहिँ उहाँले भगवानै मान्छ क्या।
जनतालाई।
उहाँहरूलाई चाहिँ जनताहरूको लागि त भगवानै हो उहाँले पनि जनतालाई चाहिँ भगवानै मान्छ भन्ने सोच भएको मान्छे हो क्या उहाँ चाहिँ।
हजुर,
कतिभरिको जनताहरूले, देश विदेशमा हुने सबै जनताहरूले पनि थाहा भइसक्यो उहाँलाई पनि, उहाँ कस्तो मान्छे हो, कसरी गरिरहेछ भनेर। उहाँलाई कति चेप्यो पार्टीहरूले भनौँ न, दलहरूले कति हेप्यो, कति के के गर्यो, तर पनि उहाँ अलिकति पनि हल्लिनु हुँदैन के, डगमगाउनु हुँदैन।
डगमगाउनु भएको छैन।
अब हामीलाई त रिस उठ्छ, उहाँले राम्रो गर्दा गर्दै नराम्रो भन्छ कतिले होइन, अब रिस उठ्छ। अनि हामीले कमेन्टमा मान्छेहरूसँग डिस्कस गर्दा पनि उहाँले नगर न, तिमीहरूले त्यस्तो नगर, त्यस्तो डिस्कस नगर, तिमीहरूले नि त्यस्तो गर्यो भने त तिमीहरू र उनीहरूमा के फरक पर्यो, तिमीहरू त काम गर्ने मान्छे हो, श्रमदाता हो, काम गर भन्नुहुन्छ भनेर उल्टो हामीलाई सम्झाउनुहुन्छ क्या उहाँले।
जस्तो अहिले उहाँले कर्मचारी नियुक्ति गरेको भनेको यस श्रम संस्कृति पार्क बनाउनु भयो, त्यहाँ कर्मचारीहरूलाई कर्मचारी नियुक्ति गर्नुभयो, त्यो पनि अघि तपाईँले भनिसक्नुभयो, जसको चाहिँ नि होइन चुलो बल्न मुस्किल छ उहाँहरू होइन।
हजुर त्यही त हो, उहाँले गर्ने भनेकै आफूभन्दा तल्लो स्तरकोलाई हो क्या।
कोकाको पानी भयो होइन, कोकाको पानी ल्याउनु भयो, त्यहाँ पनि त कर्मचारी त थिएन होइन, नियुक्ति गर्नु नै पर्ने थियो,
हजुर थिएन कर्मचारी, त्यति टाढादेखि पानी ल्यायो, अब त्यो होइन संरक्षण गर्नको लागि होइन, त्यसलाई केयर गर्नुको लागि कर्मचारी त चाहियो।
कर्मचारी त चाहियो चाहियो।
अनि त्यसकै लागि त थप्नु भएको त उहाँले कर्मचारी।
हजुर
त्यहाँ काम गरिरहेको कर्मचारीलाई गेट आउट गरेर उहाँहरूलाई राख्नु त भएको त होइन नि त, उहाँहरूले आवश्यकता परेर पो थप्नु भएको छ त, यतिकै त थप्नु भएको छैन।
हजुर,
त्यो कुराहरू बुझ्नुपर्छ नि मान्छेले। न्युज बनाउनु चाहिँ सजिलो छ, यहाँ आएर सबै उहाँको वास्तविकता बुझ्नु। अहिले नै अब तपाईँहरू गएर आएको ठाउँ के भन्छ दार्चुला होइन, त्यो दार्चुलाकै कुरा गर्नु न, तपाईँहरू त भोगेर आएको मान्छेलाई त्यो शास्ति तपाईँहरूलाई थाहा छ नि त होइन।
दार्चुलाको दुमलिङ थाहा छ नि, त्यहाँ पुग्न कति खर्च लाग्छ, एउटा चिज पाउनलाई त्यहाँ कति मूल्य पर्छ।
तर मान्छेहरूले के कति मान्छेले भन्यो नि त्यहाँसम्म पुगेर पनि आउनु सक्दैन त्यहाँसम्म मान्छे। सरले पनि स्ट्याटस पनि लेख्नुभएको थियो कि त्यहाँ गएर फुलपाती चढाएर आउनु। तर धरानको मान्छे होइन है त्यो विरोध गर्ने चाहिँ, फेरि धरानवासीहरूलाई त थाहा छ उहाँले केही पनि गलत गर्दैन, उहाँले गलत गरेको छैन, जे गरेको छ उहाँले चाहिँ एकदम इम्पोर्टेन्ट चिजलाई गरेको छ भन्ने कुरा धरानवासीलाई थाहा छ।
थाहा छ।
तर धरानभन्दा बाहिरको मान्छेहरू हो क्या त्यो उहाँलाई त्यति धेरै दोष लाउने होइन, विरोधमा उत्रिनेहरू होइन।
विरोधका लागि विरोध गर्ने मान्छेहरू होइन।
तर त्यो विरोधीहरूले पनि त्यो मुखले विरोध गरेको छ, मनले त आम्मा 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 भनेछ होला के होइन।
मलाई थाहा छ त्यहाँनिर अहिले तपाईँको खर्चको कुरा, खानाको कुरा गर्छ नि होइन, त्यहाँ पुग्दा कति महँगो पर्छ होइन, त्यहाँ पुग्नलाई कति खर्च लाग्छ, त्यहाँ कति कष्ट छ भन्ने कुरा त हामीलाई थाहा छ नि।
तपाईँ त हजुर हजुर, खर्चको खानाको खाना खर्चको कुरा छोडिदिनु। त्यो त्यहाँको प्रत्यक्षदर्शीलाई थाहा छ, त्यहाँको स्थानीयलाई थाहा छ, अनि तपाईँहरूलाई थाहा छ कि त्यो कुरा होइन। र पनि त्यहाँनिर पुगेर आउनै पनि त 4 दिन लाग्छ नि त धरानबाट होइन, गएको गएको
लाग्छ, त्यो पनि गएको गएकै हो। अरे नसुती सुतेर गयो भने त 6-7 दिन 8 दिन 9 दिनै लाग्छ।
त्यसरी लाग्छ भने मान्छेहरूले चाहिँ यो र ऊ विरोध गर्नु त मान्छेले जे गरे पनि विरोधै गर्छ। तर विरोध त सुरुबाटै, अब सुरुबाटै गर्यो नि, केमा गरेन भन्नु न। उहाँले जेमा हात हाल्छ त्यसमै विरोध गर्यो मान्छेले होइन, गर्यो नि त धरानमा पनि। हामी त भोगेर आएको मान्छे हो नि त,
त्यो कुरा जनताप्रति त्यो कुरा थियो अथवा भन्दा भन्दै पनि उहाँहरूले विरोधका लागि विरोध हुन्छ होइन।
विरोध गर्यो होइन। जनताको लागि गर्दा पनि उहाँले विरोध गर्यो, गर्छ। तर हामी त प्रत्यक्ष भोगेर आएको मान्छे हो, उहाँले कतिसम्म कष्टकार सहेर चाहिँ धरान बनाउनु भएको छ भन्ने त त्यो त हामीलाई थाहा छ नि त।
थाहा छ, थाहा छ।
अब धरान बनाउनु भयो, धरान त मजबुत भइसक्यो, बलियो भइसक्यो। अब धरानलाई मात्रै बनाएर हुँदैन, अब मैले यो देश नेपाललाई नै बनाउनु पर्छ भनेर निस्किनु भएको मान्छे हो नि त।
टिकट यहीँ दिने हो।
उहाँ त धरानबाट निस्किनु भएको हो नि त।
ओहो,
धरानको स्थानीयलाई धरान जो जिम्मा लगाएर उहाँ त धरानबाट अब म चाहिँ देशमा निस्केको है भनेर निस्किनु भएको मान्छे हो नि त उहाँ त।
ओहो, सर कतिजना?
हामीलाई त टिकट लिनुको 20 रुपियाँ कतिजना हुनुहुन्छ?
यो के को टिकट? एकजना अन्डर 5 हो ल,
अन्डर 5।
कतिजना हुनुहुन्छ?
चारजना गरिदिनु।
80 रुपियाँ दिएर उहाँ त अब देशको लागि निस्किनु भएको मान्छे हो नि त होइन। अब देशले पनि अब लगभग 70%ले त एकदमै बुझिसक्यो उहाँलाई। अब 30% छ जो उहाँको विरोधमा उत्रिने, 30% छ, उहाँले पनि अब बिस्तारै बुझ्नुहुन्छ।
हजुर।
अब जति पनि नेपालमा हुनुहुन्छ, नेपालमा हुनेले बुझिसक्नु भएको छ, विदेशमा हुनेले दुई चारजनाले चाहिँ उहाँको एकदमै भनौँ न 10%ले चाहिँ उहाँको विरोध गर्छ होला।
यता पनि चल्दैन।
हजुर। अब बिस्तारै विरोध गर्न छोड्दै जान्छन् कि अथवा बढ्छ होला लाग्छ तपाईँलाई?
तर विदेश
सुन्नुहोस् न सुन्दा।
जति बढे पनि केही फरक पर्दैन, बढ्छ होला विरोधी होइन। राजनीति प्रतिस्पर्धाको लागि, विकासको लागि चाहिँ बढ्दै बढ्दैन, थाहा भइसक्यो। अब साम्पाङ सर बाहेक अरूले चाहिँ विकास, साम्पाङ सर बाहेक अरूबाट विकास हुनको लागि चाहिँ एकदम असम्भव छ भन्ने कुरा चाहिँ प्राय यो संसारभरिकै नेपालीलाई थाहा भइसक्यो, देश विदेशमा
दार्चुला पुल बनाएर आइसक्नुभयो उहाँ त। भने चाहिँ माननीय हर्क साम्पाङसँग त्यो क्षमता, त्यो ल्याका, त्यो भिजनहरू छ।
त्यो भिजनहरू छ र उहाँलाई सबैले थाहा भइसक्यो उहाँले के गर्नु सक्छ भन्ने कुरा होइन।
त्यसो त धरानमै पनि गरेर देखाइसक्नु भएको छ
अब विरोध गर्छ, उहाँको विरोध नगर्ने होइन, विरोध गर्छ। विरोध चाहिँ राजनीतिक प्रतिस्पर्धीले मात्रै गर्छ क्या, विकास प्रेमीले चाहिँ उहाँको विरोधै गर्दैन। यो चाहिँ एकदम कन्फर्म भइसक्यो।
है।
मेरो एकजना सोल्टी हुनुहुन्छ होइन बाहिर विदेशमा, उहाँले यति सपोर्ट गर्छ, हामीले बरु उहाँको भिडियोहरू हेरेको हुँदैन के, उहाँले चाहिँ प्रत्येक भिडियोहरू हेरेर मलाई सेयर गरिरहेको हुनुहुन्छ क्या।
है,
यो हेर्नुभयो आज साम्पाङ सर यहाँ यसरी रुनुभयो, आज साम्पाङ सरले यहाँ यस्तो भन्नुभयो, यस्तो प्रत्येक भिडियो फलो गरिरहेको हुनुहुन्छ क्या। अब के भन्छ, खाँदबारी हो क्या उहाँको चाहिँ घर चाहिँ।
ओहो
अब नेपाल आएपछि चाहिँ उहाँ म साम्पाङ सरलाई एकछिन पनि छोड्दिनँ, म त उहाँको पछि पछि लाग्ने हो भन्दै हुनुहुन्छ क्या।
है। भनेपछि साम्पाङप्रति उहाँ माननीयज्यूप्रति त्यति क्रेजी छ, त्यो केले भन्दाखेरि उहाँको विचार भिजनले गर्दाखेरि।
त्यतिसम्म क्रेजी, त्यति क्रेजी फ्यान यो विकास प्रेमीहरू के। अब नेपालको विकास भनेको चाहिँ अब एउटै बाटो होस्, हर्क साम्पाङ भन्ने सबैलाई विश्वास भइसक्यो अब चाहिँ हर्क साम्पाङ
हर्कपथ हर्कवाद भन्छ अहिले त होइन, अहिले त्यसो पनि भन्न थालिएको छ नि त, किताबै आइसकेको छ होइन होइन।
त्यही त। त्यही भएर उहाँलाई अब विरोध गर्ने भनेको चाहिँ राजनीतिक प्रतिस्पर्धीले मात्रै हो क्या, विकास प्रेमीले चाहिँ गर्दैन
तपाईँ ठ्याक्कै माननीयज्यूको पछाडि धेरै समयसम्म लाग्नुभयो होइन, तपाईँले केही सिक्नुभयो?
हो। हामी त एकदमै धेरै सिक्यौँ, एकदमै एकदमै छ, एकदमै छ।
तपाईँले उहाँदेखि आँखा खुलेको भन्ने त्यो छ कि छैन? तपाईँलाई के लाग्छ त्यो?
मलाई त म त भन्नु थालेँ भने अहिले मेरो त भक्कना छुटेर आउँछ होइन, मलाई एकदम मन भावुक भएर आउँछ। किनभने दाईको आँसु, दाईको भोक तिर्खा, दाई भन्नु आयो, सरी माननीयज्यू भइसक्नु भयो, तर हामीले चाहिँ पहिल्यैदेखि दाई बहिनी भनेर बोलेको भएर दाई नै भन्नु आउँछ।
माननीयज्यू ओ
उहाँको प्रत्येक कुरा त हामीसँग कनेक्ट छ नि त होइन।
छ
र अर्को कुरा अब एउटा भनौँ न, रिलेसनकै हिसाबमा बस्यो भने म एकदमै एक्लो मान्छे हो क्या होइन।
ओहो
सायद म कि विदेशमा हुन्थ्यो कि म मरिसकेको हुन्थ्यो क्या। मेरो लागि पनि एकदम ठुलो भगवान् हो क्या हर्क साम्पाङ एकदमै।
उहाँ किन
किनभने म अब पहिला पनि एकदम धेरै विदेश बसेर आइसकेको मान्छे, त्यसपछि म विदेश बस्नुको कारण अब मेरो फ्यामिली लस्ट भयो होइन, मेरो हस्बेन्डले अर्को बिहे गरेर बस्यो, अब म एक्लै भयो होइन।
बसेको? ओहो,
एक्लै भएर अब मन भौतारिरहेको थियो।
मन भौतारिराखेको थियो।
अब मेरो अप्सन भनेको कि विदेश थियो कि मर्नु थियो क्या, त्योभन्दा दुइटा थिएन कि। तर अब श्रमदानले गर्दाखेरि उहाँहरूसँग भेट भयो, यताउता कुराकानी अब सबै उसहरू कुरा भयो।
हजुर।
अब मान्छेले देख्नुलाई त अब हर्क साम्पाङले कर्मचारी राख्यो यस्तो त्यस्तो भन्ने छ, अब न्युज हाम्रो पनि बनाइसक्यो होइन। तर उहाँले चाहिँ एकदम पीडित मान्छेहरूलाई मात्रै, बेसहारा मान्छेहरूलाई मात्रै के घाँस बाँस कबासको लागि मात्रै निहालेर मात्रै उहाँले चाहिँ निम्ति गरेको छ के, त्यस्तो
भनेपछि यो भन्न सकिन्छ कि तपाईँ एक्लो भइराखेको, तपाईँ चाहिँ भौतारिराखेको अवस्थामा चाहिँ यो अभियानमा आइसकेपछि
त्यस्तो हो होइन। तर त्यो पनि हो, तर हामी भनेको युवा जोस पनि हो होइन।
हो
हामी भनेको अब दाइलाई एकदम सपोर्ट गर्ने मान्छे पनि हो सरलाई।
हो
मैले त ती तपाईँहरूलाई पनि थाहा छ, मैले त भनौँ न टोले गुन्डादेखि लिएर गएर ओडे गुन्डादेखि लिएर गएर एभ्री वानबाट दाइलाई आफ्नो ज्यानको बाजी लगाएर प्रोटेक्ट गरेको छु मैले त।
थाहा छ, त्यो भिडियो भाइरल पनि भएको छ।
त्यो भाइरल पनि भएको छ।
माथि जहाँ
र जबसम्म हाम्रो सास
छोटी मरङमा चाहिँ मेयर साहबलाई त्यति बेला हुँदाखेरि तपाईँले बडी गार्ड भएर चाहिँ तपाईँले सेभ गर्नुभएको थियो त्यहाँनिर, सुरक्षा गार्ड।
हो त आक्रमण गर्न आउँदाखेरि होइन, बडीगार्डै भन्यो कतिले, तर बडीगार्ड त होइन। तर म एउटा नगर कर्मचारी थियो,
त्यति बेलाको समयमा त त्यो अवस्था थियो।
अब कति अलि कमजोर मनको भएको भए त रुँदै भएको थियो होला। तर मैले चाहिँ उहाँलाई कसैले हात लाउनु आउँछ, कसैले छुनु आउँछ भने चाहिँ मेरो क्षमताले भ्याएको चाहिँ म चाहिँ गरी पठाइदिन्थेँ त्यहाँनिर। त्यति बेला उहाँलाई कसैले टच गर्न आएको थियो भने म हात साथ भाँचेर पठाइदिन्थेँ मलाई, कि मेरो भाँचिन्थ्यो कि उसको भाँचिन्थ्यो, म उहाँलाई चाहिँ टच गर्नु दिन्थेन क्या। त्यति गरेर प्रोटेक्ट गरेको मान्छे हो नि त। हामी त उहाँलाई एउटा भगवानै सम्झेर, जस्तै अब तपाईँ नै भन्नु न, अब मन्दिरमा भगवान् छ, अब कुनै बदमासहरूले त्यहाँनिर जुठो भात फाल्नु गयो भने फाल्नु दिन्छ त पुजारीले?
ओ ओ ओ दिँदैन दिँदैन।
फाल्नु, हामी त उहाँको पुजारी जस्तै हो, त्यस्तो हामी
ओहो, भनेपछि उहाँको चाहिँ नै तपाईँहरू भक्त जस्तो है।
भक्त नै हो हामी त,
ओहो
भक्त नै हो। हामीले संरक्षण गरेर राखेको भएर पो आज होइन जनताहरूले यतिको सेवा पाएको छ त, हो कि होइन भन्नु त?
ओहो, तपाईँको जिन्दगीमा मन विचारहरू, तपाईँको लाइफस्टाइलहरू चेन्ज भयो कि भएन?
मेरो लाइफस्टाइल त मैले त अब तपाईँहरू मेरो साथी पनि हो होइन, तर मैले चाहिँ मेरो लाइफको बारेमा सोध्यो भने म कहाँ जन्मेको मान्छे, कहाँ हुर्केको मान्छे, म कहाँ पुगेको मान्छे, अहिले धरानमा आएर आफ्नो कर्मक्षेत्र बनाएको छ होइन। मेरो लाइफको कहानी भन्यो भने त दुईवटा फिल्म पुरै बन्छ, त्यो बेसी पुरै फुल फर्म बन्छ दुईवटा फिल्म।
भन्छ त्यो पनि पुरै आँसु आँसु होला होइन?
तर त्यो कुनै दिन भनौँला होइन, अब अहिले भन्नु जरुरी छैन। अहिले चाहिँ हामी देश बनाउनपट्टि एकदम मजबुत। अब यो भनेपछि जागिर, यो जागिर होइन, हामी यहाँ काउन्टरमा यसरी बसेछ नि, यो जागिर होइन, यो हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ साम्पाङ सरले हामीलाई भिडाएर जानुभएको हो। यहाँ दायाँ बायाँ इतर उतर केही नहोस् भनेर यसलाई हामीले जागिर सम्झिँदै सम्झिँदैन के त्यस्तो।
यस यस, जिम्मेवारी हो यो। हो हो,
अब जागिर भनेको त ड्युटी मात्रै हुन्छ नि त, 10 to 5 होइन, एनी how जागिर जागिर।
एनी how duty गर्ने जाने भने
तर हामी त 24 आवर यहीँ पार्कमै हुन्छ, 24 आवर जस्तो।
पार्कमा हुन्छ। पार्कलाई कसरी राख्ने
बिहान छ अब कति कसरी सरसफाइ राख्ने, यसलाई कसरी संरक्षण गर्ने, कहाँनिर भत्क्यो, कहाँनिर भाँच्यो, कहाँनिर टुट्यो, त्यो एभ्री इन्फर्मेसन हामीले नगरलाई दिइरहेको हुन्छ होइन।
राख्ने। ओहो हो, त्यो चाहिँ दायित्व छ जागिर भन्दा बाहिरको चाहिँ त्यो
हामी 24 घन्टा जागिर भन्दा पनि हामीले यो यति धेरै जनताको दुःख गरेर रगत पसिना बगेको यो ठाउँको चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ आफ्नो टिमलाई छानेर सरले चाहिँ सुम्पिएर जानुभएको हो कि, जागिर दिएर जानुभएको होइन हामीलाई।
जागिर।
जागिर त स्यालेरीमा जागिर हो भने त हामी 10 बजी आउँथ्यौँ, 5 बजी जान्थ्यौँ, भइहाल्यो, स्यालेरी आइहाल्थ्यो हामीलाई।
यो पार्कमा कता भत्क्यो के भयो त्यो वास्ता हुँदैन थियो, माया पनि हुँदैन थियो।
हुँदैन थियो, माया पनि हुँदैन हो।
तर माया पनि छ यहाँ त होइन?
यहाँ त मुटु हो हाम्रो, मुटु हाम्रो त सरको त मुटु नै हो होइन, सरको त यो पार्क त मुटु नै हो।
अथक मेहनत। मुटु मुटु नै।
हिजो यति ठुलो पानी परेको थियो, सर कहाँ हुनुहुन्थ्यो थाहा थिएन होइन। हुन त अहिले 2-4 दिनदेखि धरानमै हुनुहुन्छ। त्यस्तो पानीमा अब बाढी आयो यहाँनिर, कहाँनिर के गर्यो, भत्कायो बिगाऱ्यो भनेर होला के दाइ सर त खालि दाइ मात्रै भन्नु आउँछ। सर त ओडाइ नओडिकन त्यस्तो पानीमा भिज्दै ऊ भिडियो भाइरल भइरहेछ त, देखेन तपाईँले हालिरहेको छ त भिडियो सङ्गीता दिदीले बनाएको, त्यस्तो पानीमा भिज्दै ल उहाँलाई कति चाहिँ चिन्ता छ त यो ठाउँको।
यहाँ है बरु फेरि उहाँ कस्तो है, कस्तो हुनुहुन्छ है उहाँ, पुरा पानीमा बिन्दास भिजिदिइराखेको होइन?
म एकछिन भिजेको यहाँ पेट दुखेर आज हल्न चल्न भएन, उहाँलाई त मतलबै छैन क्या, मतलबै छैन क्या। उहाँ त त्यो आकाशबाट झरेको पानी धरती जमिनमा ठोकेर उहाँमा ठोकेको केही फरकै छैन।
फरकै छैन। हिजो एउटा स्ट्याटस लेख्नु भएको थियो, तपाईँले सेयर पनि गर्नुभएको रहेछ, बडो भावुक
म रुएँ पनि अनि सेयर पनि गरेँ के।
भावुक हिजो, तर तपाईँले अघि भर्खरै मात्रै सेयर गर्नुभएको छ त्यो है।
हर कुराले एकदमै छुन्छ क्या उहाँको स्ट्याटसहरूले, एभ्री कुराहरूले।
त्यो स्ट्याटस तपाईँले के बुझ्नुभयो त्यो कि?
म के बुझेँ भने उहाँले भन्नुभएको छ अब समथिङ यस्तै मेरो लागि पनि एउटा गोली बनेको होला, त्यो गोली मेरो फिकर छैन, म मरेर गए पनि म जस्तो हर्क साम्पाङ मैले धेरै जन्माइसकेको छु यो ठाउँमा, त्यो तरिकाबाट भन्नुभएको छ कि उहाँले।
हजुर हजुर, केही छैन, फेरि अर्को पुनर्जन्म लिएर आउँछु।
तर हो दुश्मनले उहाँलाई धेरै ठाउँमा अट्याक गर्नु खोजिसक्यो होइन, त्यो सबैजनालाई नै थाहा छ। तर उहाँको हरेक स्ट्याटस थियो, म मात्रै होइन दुनियाँ रुएको हुन्छ क्या।
है है, बडो त्यो स्ट्याटस हिजो कहिल्यै नलेख्ने उहाँले होइन, तर त्यस्तो खालको त्यो भाव खालको हुन्छ नि त्यो चाहिँ।
कहिले नलेखेन होइन, लेखि नै रहनुहुन्छ, बेला बेला बोली पनि रहनुहुन्छ। तर यो राज के भन्छ राज परिवार त अब होइन सखाप बनाउने देशमा अब उहाँलाई सुरक्षित छ भन्नु चाहिँ कसले पनि सकिँदैन, सकिन्छ भन्नु सकिँदैन। त्यहाँमाथि पनि उहाँ त कुनै पनि आफ्नो बडीगार्डहरू, कुनै पनि आफ्नो सुरक्षा गार्डहरू एक्सेप्ट नगर्ने मान्छे,
हो, चाहिँदैन भन्ने, जनताको सेवाको लागि म आएको मान्छे हो होइन, जनतासँगै रमाउँछु भन्ने मान्छे।
त्यस्तो मान्छे उहाँ। त्यही भएर मैले सेयर गरेको थिएँ, त्यो चाहिँ एकदमै मार्मिक स्टाटस
बडो भावुक, मलाई पनि भावुकतिर एकदमै छोयो,
एकदमै। मेरो साथीले पनि पढेर रोइरहेको रहेछ, हेर्न सरले त यस्तो यस्तै स्ट्याटस लेख्नुभयो रहेछ, किन होला भन्नुभयो थियो। उहाँले त्यस्तो स्ट्याटस लेखिरहनुहुन्छ भनेर भन्नुभयो।
बडो दुःख लाग्छ है है।
विदेशबाट के उनीहरूले पढ्दो रहेछ, किन सरले यस्तो स्ट्याटस किन लेख्नुभएको भन्छ के।
ए कतिजना?
दुईजना 40 रुपियाँ दिनुहोस्। मान्छेले देखेको हर्क साम्पाङ र मान्छेले बुझेको हर्क साम्पाङमा धेरै फरक हुनुहुन्छ उहाँ।
उसँग सङ्गत गरेको मान्छे र सङ्गत नगरेको मान्छेमा फेरि फरक छ।
मान्छेले देखेर विरोध गरेको हर्क साम्पाङ र मान्छेले बुझेर सपोर्ट गरेको हर्क साम्पाङ फरक फरक हो के, एउटै होइन। मान्छेले के देखेर विरोध गर्छ के त्यो थाहा हुँदैन, तर उहाँलाई बुझेर सङ्गत गरेको
के लाग्छ तपाईँलाई, कतिपय मान्छेले चाहिँ नबुझेर पनि, भेटेर नबुझेर उहाँको बानी चालामाला थाहा नपाएर पनि विरोध गर्छन् जस्तो लाग्छ?
न एकदम नबुझेर। ए कति त उहाँको नजिकको मान्छेहरूले नै विरोध गर्छ समटाइम होइन। त्यो भने चाहिँ के हो भने उहाँहरू चाहिँ उस त्यो के भन्छ उस्काउने के भन्छ उसको हातमा लाएर हो क्या, उसको हातमा लाएर यस्तो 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 भन्छ नि, त्यो क्षणिक कुराहरूलाई सम्झेर उहाँहरूले चाहिँ उहाँलाई प्याचपुच्च भनिहालेको हुन्छ।
कसैको उक्साहटमा?
अनि पछि फेरि उहाँहरूलाई नै रिग्रेट हुन्छ क्या, अफसोस हुन्छ किन मैले यस्तो भनेछ यस्तो उस्तो भनेर। तर म त्यस्तो नभनिहाल्नु भन्छु क्या उहाँलाई, किनकि हामीले अब सुरुबाटै एकदमै हुन त म बुद्धिस्ट फ्यामिलीको मान्छे पनि भएको भएर होला मलाई त्यति धेरै रिस पनि उठ्दैन होइन। म मान्छेहरूलाई रिस उठिहाले पनि म प्याच्च पुच्च पनि भनी पनि हाल्दिनँ। धेरै त्यो अब तपाईँहरूले मेरो धेरै सङ्गत गरेको नि त थाहा छ नि त तपाईँहरूलाई त मेरो बानी होइन। तर मान्छेहरूलाई मैले अब कतिहरूलाई त पनिसमेन्ट पनि दिन्छु, त्यो त हदै भएपछि दिन्छु नि त, हो कि होइन भन्नु त? त्यो त हदै भएपछि मात्रै म पनिसमेन्ट दिन्छु, त्यतिकै त दिँदिनँ नि त म त। अब मलाई यहीँ कुट्ने आयो, म बसेको घर फोड्नै आयो होइन, डड्याङ डुडुङ गर्नै आयो, त्यस्तो भने मात्रै म तिनीहरूलाई प्रतिकार गर्छु, नत्र भए सकभर चाहिँ म सम्झाएर बुझाएरै समस्याको सल्भ गर्नु खोज्छ क्या म चाहिँ त्यस्तो खालको मान्छे।
माननीय हर्क साम्पाङ अहिले हुनुहुन्छ, तत्कालीन मेयर हुँदाखेरि होइन, दरिलो नगरको एउटा स्रोतको रूपमा श्रम संस्कृति पार्क उहाँले खडा गरेर जानुभयो है, यो भन्न सकिन्छ नि होइन, आय स्रोतको रूपमा
हजुर एकदम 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 राम्रो, एकदम राम्रो।
है, वार्षिक रूपमा ठुलो
धरानको होइन, यो नेपालकै
नेपालकै सरकारी स्तरमा चाहिँ
सरकारी स्तरमा चाहिँ एकदम राम्रो आय स्रोत हुने चाहिँ श्रम संस्कृति पार्कबाट हो, यसमा कुनै दुई मात्रै छैन।
दुई मात्रै छ,
अहिलेसम्म कुनै पनि सरकारी भनौँ न यस्तो सरकारी यस्तो पार्कहरूबाट होइन, कुनै पनि सङ्घ संस्थाबाट होइन, सरकारले लगानी गरेको ठाउँबाट वर्षको करोड लगानी, यसरी वर्षको करोड आम्दानी भयो भनेको न्युज तपाईँले सुन्नुभएको छ?
थाहा छैन।
तपाईँ मिडिया भएर सुन्नुभएको छ?
हामीले चाहिँ के सुनेका छौँ भनेदेखि बनाएका छन् भने पनि त्यो लथालिङ्ग अवस्थामा होइन, अङ्ग के भन्छ नि त्यसलाई चाहिँ, त्यो चाहिँ नि तपाईँको पुरा लथालिङ्ग अवस्थामा चाहिँ भएको भन्ने चाहिँ हामी सुनेका छौँ।
लथालिङ्ग
बरु यति राम्रो संरक्षित भएर चाहिँ राखिएको छैन, आम्दानी भएको छैन भन्ने सुनेका छौँ।
अहिलेसम्म उहाँकै भनौँ न उहाँकै कम्युनिटीको उहाँकै अब लाउरे मामाहरूले नै यो पार्कहरू बनाउनु भयो होइन। सरको संरचनामा, सरको भिजनमा ब्रिटिस इन्डिया सिङ्गापुर भुपुहरूले बनाउनु भयो होइन, उहाँहरूले लगानी गरेर बनाउनु भयो हो कि होइन भन्नु त? डोनेसन गरेर उहाँहरू नै श्रमदाता भएर बनाउनु भयो।
हो बनाउनु
अहिले सरले उहाँहरूलाई नै संरक्षण समिति खडा गरेर यो पार्कलाई मजबुत बनाएर छोड्नु भएको छ, हो कि होइन त?
छोड्नु भयो। हेर्नुहोस् त,
संरक्षण समिति मजबुत बनाएर छोड्नु भएको छ। यहाँको चाहिँ यहाँबाट दैनिक उठेको, अब अहिले बर्खाको कारणले गर्दा फेरि अलि कमाइ भनौँ न, अलि भिजिटर कमै आउनुभएको छ, ठाउँ ठाउँमा बाटो बिग्रेको छ, बाढी आएको छ होइन।
पानीले दिँदैन नि त आउन।
अलि यो असार र साउन भदौ चाहिँ कमै हुनुहुन्छ जहिले। अब मैले 3 वर्ष गुजारेँ नि त, 3 वर्ष गुजारेँ, असार र साउन भदौ चाहिँ भिजिटर अलिक कमै नै हुनुहुन्छ। अरू बेलामा त लाख, 1.5 लाख, 2 लाख दिनको यही हातले पैसा गनेर लगेर नगरपालिकामा बुझाउने हो होइन।
हेर्नुहोस् त दिनको।
यस्तो ठाउँ कुनै ठाउँ बनेको छ त अहिलेसम्म सरकारले?
तर कुनै राष्ट्रिय
बनोस् भन्छौँ क्या हामी चाहिँ।
मिडियाले आजको दिनमा यति धेरै आम्दानी हुने हर्क साम्पाङले पार्क बनाउनु भएको छ, कभरेज छैन है।
यो भिजन सबै नेतामा होस् भन्छु, सबै वडा, सबै नगरहरूमा यस्तो आम्दानीको कार्यक्षेत्र बनोस्, सबै पब्लिकको चाहना यो हो कि हो कि होइन भन्नु त?
यो
जुनसुकै नेता ल भनौँ न, अब काङ्ग्रेसकै नेता भए पनि, माओवादीकै नेता भए पनि, जोसुकैको नेता भए पनि जनताले चाहेको त सुशासन र समृद्धि विकास होइन, विकास त हो नि।
विकास हो, रोजगार हो।
जुनसुकै नेता आए पनि, हर्क साम्पाङ मात्रै भनेको होइन नि त, जो आए पनि जसले यस्तो गर्नुभयो भने जनताहरूले त उहाँहरूलाई नै सपोर्ट गर्ने हो कि, साम्पाङ सरलाई मात्रै होइन नि त।
ओहो ओहो,
यदि साम्पाङ सर नि बदमास भएर लथालिङ्गा गरेर भत्ताभुङ्गा गरेर हिँड्नु भएको भए उहाँलाई नि सपोर्ट गर्नु हुन्थेन होला, हो कि होइन भन्नुहोस् त?
हुँदैन थियो। लाखौँ जनताले अहिले उहाँको पछाडि साथ समर्थन गरिराख्नु भएको छ, भगवान् भनिरहेको छ। हाम्रो दार्चुलामा त उहाँलाई भगवान् भन्नुभएको छ, भगवान् भएर आउनुभयो।
भगवानै मान्यो होइन। अनि एउटा भाइ हुनुहुँदो रहेछ ट्रेनिङ सेन्टरमा काठमाडौँमा होइन। अनि हाम्रो दार्चुला गएर आउने काठमाडौँको टिमले चाहिँ उहाँलाई भेट्नुभएछ होइन, तपाईँको ठाउँमा यस्तो यस्तो विकास भइरहेछ, तपाईँलाई थाहा छ भन्दाखेरि हाम्रो त्यहाँको जनताले त हर्क साम्पाङलाई त भगवानै मानेर पुज्छ नि। हर्क साम्पाङ भगवान् त होइन नि त, मान्छे हो।
मान्छे
तर मान्छे हो, तर उहाँको बानी बेहोरा र उहाँको स्वभावलाई चाहिँ भगवानै मानेर पुज्छ हाम्रो उहाँको जनताहरू रुइरहेछ भनेर त्यो भाइले कस्तो राम्रोसँग भनेछ हो कि होइन भन्नु त? त्यस्तो हो नि त।
आज साँच्चै नै उहाँले राम्रो काम गरेर आउनु भएन न त्यहाँको जनताले राम्रो भने नि, होइन र?
होस्,
त्यही नै हो नि त, खास यथार्थ रियलिटी त त्यही नै हो नि, होइन?
त्यही नै हो नि त वास्तविकता। हो नि।
भनेपछि आजको दिनमा हर्क साम्पाङ माननीयज्यूलाई हामी 3 करोड जनताले साथ दिनुपर्ने अवस्था छ नै छ नि, होइन?
साथ दिनुपर्छ नि, जनताहरूको साथले गर्दा नै आज सर यो ठाउँमा पुग्नु भएको हो, सरले यति विकास गर्न सक्नुभएको हो।
दिनुपर्छ।
सरलाई जनता बाहेक अरू कसको साथ छ भने त मजदुर, श्रमदाता होइन, दुखी गरिब बाहेक अरू कसको साथ छ त सरलाई भन्नु त ल, कसको छ? अब लौरे मामाहरूको साथ छ, ब्रिटिस इन्डिया, सिङ्गापुर लौरे भुपू लौरे मामाहरूको साथ छ, तर उहाँहरू पनि श्रमै गरेर आएको श्रमदाताहरू हो नि त होइन।
हो हो,
भुपू भनेको त मान्छेको देश बनाएर होइन, प्रदेशलाई चाहिँ विजय गरेर आएको मान्छेहरू हो उहाँहरू त होइन।
सुरक्षा दिएर आएको मान्छे।
सुरक्षा दिएर उहाँहरू पेन्सन पकाएर नेपाल आफ्नो आफ्नो जन्मभूमि फर्केको मान्छेहरू हो। उहाँहरूकै त हो साथ भनेको, मजबुत साथ भनेको अहिले सरलाई हो कि होइन भन्नुहोस् त?
हो, त्यो भएर आज उहाँ पनि सफल भइराख्नु भएको छ। हामी सबै सफल हुँदैछौँ।
अफकोर्स उहाँ त सफल हुनुहुन्छ, उहाँ त सफलै हुनुहुन्छ, उहाँलाई त कसैले पनि केही गर्नै सक्दैन।
आज अब सेकेन्ड दार्चुला पुल पनि उद्घाटन आज बिहानै मात्रै भयो है।
उहाँमा त अर्कै अर्कै क्षमता छ क्या, अर्कै क्षमता छ उहाँमा त, अद्भुत क्षमता छ। मान्छेले जति पछाडि घुँडा काटे पनि काटोस्, जति दुश्मन लागि पनि लागोस् कि, तर उहाँमा त
उहाँ गएको गएकै, बढेको बढेकै
अद्भुत क्षमता छ।
है।
उहाँलाई चाहिँ जसले पनि हेर्छ नि, हाम्रो के भन्छ, हाम्रो तमुङ जातिहरूको चाहिँ बुद्ध धर्मबाट वज्रगुरु भन्छ कि, एकदमै ठुलो मान्छेहरूलाई ग्रह शान्तिहरू त्यस्तो देखाउनेहरूले कि गुम्बाको, अब गुम्बा नि जानुहुन्छ नि उहाँले, कुनै पनि धर्मलाई मान्छेले भन्छ हर्क साम्पाङ यस्तो, हर्क साम्पाङ उस्तो विरोध गर्नेहरूले भन्छ क्या, तर उहाँले चाहिँ कुनै पनि धर्मलाई पक्षपात गर्दैन। उहाँ गुम्बा पनि जान्छ, उहाँ चर्च पनि जान्छ, उहाँ मन्दिर पनि जान्छ, सबै ठाउँ जान्छ, सबै ठाउँमा जान्छ होइन,
गर्दैन गर्न भन्छ। पशुपति जानुहुन्छ होइन। आज भर्खरै मात्रै तपाईँको चाहिँ मुकुमलुङ पुगेर आउनुभयो पाथिभरा मन्दिर
जानुहुन्छ हजुर। अनि गुम्बाको वज्रगुरुहरूले नि उहाँलाई त्यही भन्छ, उसमा अद्भुत क्षमता छ, उसमा अर्कै क्षमता छ हर्क साम्पाङमा भन्छ क्या मान्छेहरूले।
है।
तर यसो इमेजिन गर्दाखेरि तपाईँ आफै इमेजिन गर्नु न, छ कि छैन होला उहाँलाई?
हो,
उहाँलाई न पानीले रुझाउँछ, न भोक लाग्छ, न निन्द्रा लाग्छ, कस्तो खालको मान्छे हुनुहुन्छ त उहाँ भन्नु न तपाईँ। अब
आजै मात्रै पनि कहाँ पुगेर आउनुभयो भर्खरै?
कहाँ पुगेर आउनुभयो खोइ?
माथि
आज कहाँ पुग्छ ताप्लेजुङ, भोलि कहाँ पुग्छ पाँच थर, पर्सि कहाँ पुग्छ, अनि कति बेला टुप्लुको हेर्छ
आइराख्नु भएको छ। आज माथि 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 एक्लै
अहिले भर्खरै भनेपछि कसले सक्छ त उहाँलाई भन्नु न?
रिफ्रेस भएर आउनुभयो उहाँ।
अनि कसले सक्छ उहाँलाई भन्नु न?
ए
सक्छ कसैले?
नेता भनेको त फिजिकल रूपमा फिट हुनुपर्ने रहेछ है।
हामीले त उहाँलाई नेताको रूपमा कहिले पनि हेरेकै छैन। ल मान्छेहरूले चाहिँ मेरो इन्टरभ्यू देखेर किन नेताको गुणगान गाइस् भने उहाँ त नेता हुँदै होइन, हुँदै होइन। उहाँ त नेता एउटा देशको होइन, गरिब दुखी दबिएको हेपिएको पीडित एकल महिलाहरूको चाहिँ एउटा संरक्षक हो उहाँ,
अभिभावक हो,
अभिभावक हो।
त्यसरी लिन सकिन्छ।
उहाँ नेता हुँदै होइन।
उहाँले त
नेताहरू भए त राजनीति गरेर हिँड्थ्यो होला नि त, खै त राजनीति गरेको उहाँले त खै गरेको न राजनीति गरेको।
त्यसो त उहाँले भन्नुहुन्छ नेताको परिभाषा नै बदल्न आएको हो भनेर भन्नुभएको छ।
एक्ज्याक्टली,
है।
एकदम हो त्यो त, म मनदेखि नै भन्छ कि एकदम हो त्यो। ए यत्रो यत्रो बडीगार्डहरू लिएर गएर जिन्दाबाद र मुर्दाबाद भन्दै हिँड्थ्यो होला नि त बिचरा। किन पब्लिकको बिचमा बसेर गनाउने, धुलै धुलो भएको, सिकानै सिकान भएको होइन, त्यस्तो पब्लिकहरूको बिचमा गएर किन रुइहिँड्थ्यो त? कोही कुनै नेता रुएको छ त्यसरी गएर?
जनताको निम्ति मैले कहिले पनि सुनेको देख्छु।
धुलै धुलो भएको, सिकानै सिकान भएको होइन, थोत्रे च्यातेको लुगा लगाएको बच्चाहरू, नेताहरूलाई त त्यस्तो बच्चाहरू छुनु पनि घिन लाग्छ होला, हेर्नु पनि घिन लाग्छ होला। तर हर्क साम्पाङ नेता होइन, हामी त उहाँलाई कहिले पनि नेता भन्दैन।
तर अझै पनि जनताले चिनेका छैनन् नि।
चिन्छ अब बिस्तारै सबैजनाले चिन्छ,
त्यो फेसबुकको तल कमेन्ट बक्समा जानुपर्छ है,
सबैले चिन्छ अब बिस्तारै।
विभिन्न शब्दले चाहिँ उहाँलाई चाहिँ गाली गरिराखेको हुन्छ।
त्यो शब्द तिनीहरूलाई नै रिटर्न ब्याक हुन्छ, त्यो त केही फरक पर्दैन होइन। त्यो त अब जस्तै हाम्रो गङ्गा लिम्बू आमाले भन्छ नि, त्यो त तिनीहरूले त हर्क साम्पाङलाई चिनेर जानेर बुझेरै त्यो यस्तो डलरको लागि विरोध गरेको के पैसा आउँछ नि पैसा भन्नुहुन्छ नि उहाँले, त्यस्तै हो, त्यसकै लागि हो। तर उहाँ
तर कमेन्ट गरिराखेको हुन्छ, यति निर्मम कमेन्ट गरिराखेको हुन्छ होइन।
गरिराखेको हुन्छ, केही फरक पर्दैन। तर भनिसक्यो नि धेरै मान्छेहरूले उहाँलाई चिनिसक्यो होइन, उहाँ चाहिँ
अहिले तपाईँले बोलिराखेको बेलामा पनि यहाँ कमेन्ट आइराखेको छ।
केही फरक पर्दैन। तपाईँ लाइभ गरेको हो, केही फरक पर्दैन, कमेन्ट आओस् मजाले आओस् कि होइन। तर उहाँ चाहिँ नेता चाहिँ हुँदै होइन ल, हामी चाहिँ यही भन्छ। उहाँले पनि म नेता होइन भन्छ, हामीले पनि उहाँ त नेता हुँदैन। नेता भए त चट्ट कालो सिसा भएको गाडीमा दुई चारजना स्कर्टिङ राखेर अगाडि पछाडि होइन तामझाम गरेर हिँड्छ।
तामझाम
उहाँ त खालि हामी दाइ जुत्ता चप्पल नलाउनु न, जुत्ता लाउनु न भन्छ। सदनमा जाँदा त अलि राम्रो भएर जानु न भन्छ हामी होइन। ए
गइहाल्छ।
बरु उहाँ हामी त्यस्तो त्यस्तो थोत्रे नेताको त्यस्तो थोत्रे संरक्षकको चाहिँ हामी यो नयाँ नयाँ कर्मचारीहरू राम्रो कपडा लगाएर कुर्सीमा बसेर बरु जागिर खाएको छ। यस्तो यो कसले बनाएको त?
तर उहाँले कहिले राम्रो लामो खाने, राम्रो लगाउने, राम्रो ठाउँमा बस्ने कहिले गर्नुभयो?
उहाँले बनाएको हो नि त अन्त। यी यस्तो नेताको चाहिँ कर्मचारी हो हामी, यस्तो टल्केर बसेको यहाँ। उहाँले दुःख गर्दै थियो र पो हामीले सुख पायो त, हो कि होइन?
ओहो,
कुर्सीमा बसेर स्टिकर काटेर हामी चाहिँ मजाले स्यालेरी खाएर बसेको यो कार्यक्षेत्र उहाँले बनाएर हामीलाई जागिर दिएको हो नि त,
भनेपछि उहाँले दुःख गरेर आज हामीले चाहिँ सुख पाइराखेका छौँ।
हो कि होइन भन्नु? हो कि थोत्रे नेताको यस्तो झुत्री परेको यस्तो नेताको चाहिँ के अरे यस्तो टल्केको हामी कर्मचारी हो। हामी यस्तो नयाँ कपडा लगाएर हिँडेको, हामी त अब यहाँ पुरानो कपडा लगाएर बस्यो भने कर्मचारी भएर नि के यस्तो भएर बसेको भन्छ, हो कि होइन भन्नु त?
भनेपछि आज माननीय हर्क साम्पाङ धुलो मुलो भएर चाहिँ जनतालाई चाहिँ नि बरु चिटिक्कै बनाइराख्नु भएको छ।
त्यस्तो हो। जनतालाई चाहिँ यस्तो नयाँ बनाएर चिटिक्क बनाएर राखेको छ।
जति सक्नु भएको छ त्यतिजनालाई चाहिँ नि तपाईँको हुन्छ नि
सकेको पुगेको क्षमता भएको जतिलाई उहाँले क्षमता अनुसारको जागिर दिएको छ होइन।
दिएको छ।
भ्याएसम्म पुगेसम्म अब सक्ने जागिर काम कार्यक्षेत्र भएकोलाई काम दिएको छ, कार्यक्षेत्र नभएकोलाई आफ्नो स्यालेरी कति छ त्यति पनि त्यो पनि सबै बाँडेर त सक्नुहुन्छ उहाँले, कहिले त्यो राख्नुहुन्छ भन्नु त। अब पोहोर नगरमा जागिर खाँदा पनि उहाँको त हामीलाई सबै कुराहरू थाहा छ नि त हो होइन। उहाँको गोजीमा त एक रुपियाँ पैसा पनि हुँदैन, त्यस्तो हो।
फेरि हरेक कुरा म लुकाउँदिनँ पनि भन्नुहुन्छ क्या उहाँले
अनि अब पोहोरतिर पनि यहाँ जागिर खाँदा पनि नगरमै जागिर खाँदा पनि उहाँले अब भूकम्प पीडितहरूलाई कसलाई कसलाई आफ्नै पर्सनलबाट 50-60 हजार त्यस्तो कति नै हुन्छ त, मेयरको जागिरै त्यही 60,000 हुन्छ होइन, 60-70 हजार त्योहरू सबै अब बाँडेरै त सक्नुहुन्थ्यो उहाँले।
है। अरू नेताहरूले चाहिँ कुम्ल्याउँछन् होइन राज्यको ढुकुटी,
एक रुपियाँ हुँदैन उहाँसँग त।
करोडौँको ठेक्कामा चाहिँ नि कमिसनखोर होइन, उहाँमा त्यो छैन।
कहिलेकाहीँ सँगै हिँड्दाखेरि पनि दाइसँग पानी किन्ने पैसा पनि हुँदैन गोजीमा, हुँदैन दाइसँग, भगवान्को भरोसामा हो उहाँ त।
भगवानको है।
तर उहाँको लागि अब हामी दिदीबहिनीहरू अब साथीभाइहरूसँगै हिँड्दा त अब पानी सानी बोकेर हिँड्छौँ नै, थाहा हुन्छ उहाँसँग केही हुँदैन भनेर। तर उहाँले त्यस्तो कुनै कुरा पनि एक रुपियाँ पनि लुकाउनु हुँदैन। तर
तपाईँले अहिले जे जति भन्नुभयो उहाँको बखान गर्नुभयो नि होइन, जिन्दगीमा तपाईँले भुल्नुहुन्न होला है माननीय हर्क साम्पाङज्यूलाई।
कहाँ पुग्छ हौ, कसरी बुझ्नु सक्छ हौ? जसले चाहिँ घाँस बाँस कपास जुटाइदियो, जसले चाहिँ यति धेरै शिक्षा दियो होला, हामीले घोकन्ते विद्या क्लासमा लिएको थियो होला, जे जति यति आउट शिक्षाहरू, जे जति होइन समझदारिता, त्यो भनौँ न अब यत्रो हामी यति धेरै दिदीबहिनीहरू मिलेर काम गर्छ होइन, मेलमिलाप, समझदारिता, यो सामाजिकता जुन शिक्षाहरू दियो नि, त्यसको लागि त उहाँ जति ठुलो गुरु धरानमा कोही पनि छैन के, कोही पनि छैन।
हुन्छ नि अब। कोही पनि छैन, नेपालमै छैन भनौँ न।
कोही कोही दिदीबहिनीहरू विशेष परेको कारण चाहिँ के भने मैले तपाईँलाई भने उसको हातमा लगाएर हो कि त्यो त अर्कोले अर्कोलाई कुरा लगाइदिने, अर्कोले अर्कोलाई कुरा लगाइदिने, तिमी यो पार्टीमा गएको भए त तिमी त यस्तो भइसक्थ्यौ नि भनेर उस्काइदिने, उसको हातमा लगाएर चाहिँ उहाँहरू विशेष पर्नुभएको, बेला बेलामा स्ट्याटस लेख्नु भएको चाहिँ त्यो हो कारण।
हो,
नत्र बुझ्ने दिदीबहिनीहरूले त आफ्नो प्राणभन्दा प्यारो भएको सम्म।
अब अन्तिममा छौँ होइन, अब यहाँ मात्रै जान्छु, यहाँ टिकटको बारेमा थोरै के छ त आजकल समग्रमा बर्खा लागेको छ, पर्यटकहरू भिजिटरहरू चाहिँ समयमा यहाँ आउन पाउनुहुन्न, त्यो पनि समस्या छ होला टाढा टाढादेखि होइन।
पानीले गर्दा मैले तपाईँलाई अघि भनिसकेँ त,
के छ त अहिले, कतिसम्म उठ्छ? तपाईँले समग्र उठेको रकम चाहिँ नगरपालिकामा तपाईँले नै दाखिल गर्नुहुन्छ होइन, अभिलेख राख्नुहुन्छ?
नगरपालिका त्यो त कान्तिदिने हो। यस्तो हो, अहिले यो असार लागेर चाहिँ बर्खा लागेर चाहिँ अब जस्तै अरू बेलामा दिनमै 1.5-2 लाख उठ्थ्यो साटरडेको दिन भने अहिले चाहिँ 50-60 हजार, 30-40 उठ्छ त्यो त।
50-60 हजार अहिले पनि उठ्छ स्टिल।
नर्मल्ली पनि अब 200-300 जना त,
यो तिनवटा काउन्टरबाट अहिले पनि स्टिल
400-500 जना त एभ्रिडे आइरहेको हुनुहुन्छ यस्तो बर्खामा पनि आउनुभएको हुन्छ।
एभ्रिडे नै आइरहेको छ।
अब हामीलाई त यो टिकटको यो अर्धकट्टीबाट यस्तोबाट थाहा हुन्छ नि त।
कति थाहा हुन्छ,
आज पनि 300-400 जना आइसक्नुभयो। यस्तो पानी परिरहेछ दिनभरि र अब त आउनुहुन्न होला, अब त राति भयो, र पनि आइराख्नुहुन्छ क्या।
3-4 पानी पऱ्यो, अझै पनि आउनुहुन्छ, पानी परिराखेको छ। हजुर,
300-400 जना आउनु भनेको नि ठुलो कुरा हो नि त यस्तो बर्खाको बेलामा, हो कि होइन भन्नु त?
ठुलो कुरा हो। ओहो हो, पक्कै हो,
300-400 जना कति हुन्छ? त्यस्तो हो। अब यो तिजसम्म चाहिँ भिजिटर पातुलै हुन्छ, त्यो त मैले 3 वर्ष गुजारेको छु नि त।
पातलो हुन्छ। ओहो हो,
असार साउन भदौ चाहिँ भिजिटर पातुलै हुन्छ।
त्यस पछाडि फेरि तपाईँहरूलाई यहाँनिर चाहिँ नि दुई दुईजना बस्नुपर्छ।
त्यस पछाडि फेरि थामिसक्नु हुँदैन, फेरि भिडियो बनाउन आउनुहोस्, फेरि भिडियो बनाउन आउनुहोस् ल, थामिसक्नु हुँदैन।
ल
त्यसपछि त खुट्टा हाल्ने ठाउँ हुँदैन। दसैँ तिहारको बिचको त्यो जुन होलिडे हुन्छ नि छुट्टीमा, खुट्टा हाल्ने ठाउँ हुँदैन त्यति बेला।
दुईवटा टिकट दिनु।
कतिजना लामो हो।
ल, अब भने चाहिँ हामी अन्तिममा छौँ।
हजुर,
थुप्रै कुरा चाहिँ हामीले आज बोलेका छौँ, सेयर गरेका छौँ होइन, कमेन्ट गरिदिनुहुन्छ होला पक्कै पनि होइन।
सेयर गऱ्यौँ। हजुर, अब धेरै पछि अब हाम्रो भेटघाट पनि भयो नि त। अब सधैँ एक दिन बिराई हप्तामा 2-3 चोटि भेट भइराख्ने साथीभाइ होइन। अब तपाईँ पनि होइन 3-3 महिनापछि आउनुभयो।
3-3 महिना
अब त्यहाँको होइन रहन सहन, त्यहाँको भिडियो, त्यहाँको काम कार्यहरू हेरेर हामीलाई पनि कुरा गर्नु मन थियो कि तपाईँसँग लागिरहेको थियो।
मन लाग्यो, बोलाउँ बोलाउँ जस्तो लागेको थियो।
अझै के भयो त त्यहाँनिर तपाईँहरूले खाना बस्न होइन राम्रै सुविधाहरू त पाउनुभयो नि।
एकदमै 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 त्यहाँका मान्छेहरू एकदमै मनकारी, मायालु
तर त्यो त्यहाँको मान्छेहरू एक्टिभ, त्यहाँको मान्छेहरू एक्टिभ भएको देखेर, त्यहाँको मान्छेहरू हेल्पफुल भएको देखेर हामीलाई पनि कस्तो आनन्द आइरहेको थियो कि, हो कि होइन भन्नु त?
है। ओहो हो हो, पक्कै पनि पक्कै मजा लाग्यो।
तपाईँहरूलाई त झन् झन् मजा आयो होला नि।
दार्चुला त हामीले कहिल्यै बिर्सिन सक्दैनौँ।
अनि हामी त बिर्सिनु सक्दैन, हेरेर त तपाईँहरू गएर आएको मान्छे के बिर्सिने हामीले।
ए हस् हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद, धन्यवाद, धन्यवाद।
कुरा धेरै नै लामो आइसकेको छ साथीहरू होइन, तपाईँहरूलाई कस्तो लाग्यो? उहाँ चाहिँ विशेष गरेर चाहिँ यो आरा धरानको मुख्य गेटको, गोर्खा चौतारीको मुख्य गेटको यो टिकट काउन्टरमा चाहिँ उहाँले चाहिँ 3 वर्षदेखि चाहिँ यता चाहिँ यहाँ सर्भिस गरिराख्नु भएको छ, सेवा दिइराख्नु भएको।
3 वर्ष होइन, स्टार्टिङबाटै मै हो नि, स्टार्टिङबाट।
त्यही त, सुरुवातदेखि नै उहाँ चाहिँ यहाँ चाहिँ नि सेवा गरिराख्नु भएको छ। उहाँसँग जोडिएर थोरै कुराकानी गऱ्यौँ, कस्तो लाग्यो हेर्दै गर्नु र अर्को भिडियोमा आउनेछु है त। सबैको जय होस्, जय धरान, जय दार्चुला पनि आउँछ है फेरि।